दर्शकबिन, अमेरिकाले भेनेजुएलामा गरेको आक्रमणमा कम्तीमा 40 जनाको मृत्यु भएको न्युयोर्क टाइम्सले जनाएको छ। शनिबार अमेरिकाले राजधानी काराकास लगायतका सहरहरूमा आक्रमण गरेर राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई नियन्त्रणमा लिएको थियो। उनीहरूलाई अमेरिकाले न्युयोर्क पुर्याएर हिरासतमा राखेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आक्रमणमा मानवीय क्षति नभएको बताएका थिए, तर न्युयोर्क टाइम्सले आइतबार प्रकाशित गरेको एक रिपोर्ट अनुसार अमेरिकी सेनाले राष्ट्रपति निकोलस मादुरोलाई अपहरण गर्ने उद्देश्यले भेनेजुएलामा गरेको सैन्य आक्रमणमा सर्वसाधारण र सैनिकहरू मारिएका छन्। नाम नखुलाउने शर्तमा भेनेजुएलाका एक वरिष्ठ अधिकारीलाई उद्धृत गर्दै रिपोर्टमा भनिएको छ, अमेरिकी आक्रमणमा सर्वसाधारण र सैनिक सहित कम्तीमा 40 जनाको ज्यान गएको छ। अमेरिकी अधिकारीहरूले उक्त अखबारलाई बताए अनुसार आक्रमणमा ठूलो स्तरको हवाई अभियान समावेश थियो, जसको उद्देश्य भेनेजुएलाको हवाई परीक्षा प्रणाली निष्क्रिय पार्नु थियो ताकि त्यसपछि स्थल सेनाको परिचालन गर्न सकियोस्। 150 बढी अमेरिकी विमान प्रयोग गरी हवाई परीक्षा प्रणाली ध्वस्त पारियो। त्यसपछि सैन्य हेलिकप्टर मार्फत सैनिकहरू पठाएर उनीहरू मादुरो बसेको घरमा आक्रमण गरे, अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै रिपोर्टमा लेखिएको छ। अमेरिकाको व्हाइट हाउस वा पेन्टागनबाट मृतकको सङ्ख्या वा अपरेसनको पूर्ण विवरणबारे तत्काल कुनै सार्वजनिक पुष्टि भएको छैन। अमेरिकी सेनाले शनिबार बिहानै मादुरो र उनकी पत्नी मिसियाल फ्लोर्सलाई नियन्त्रणमा लिई भेनेजुएलाबाट बाहिर लगेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई रातारात गरिएको सफल अपरेसन भनेका छन्। ट्रम्पले सुरक्षित, उपयुक्त र विवेकपूर्ण सत्ता हस्तान्तरण सुनिश्चित नहुँदासम्म संयुक्त राज्यले अमेरिकी भेनेजुएलाको प्रशासन सञ्चालन गर्ने बताएका छन्। हाल भेनेजुएलामा उपराष्ट्रपति डेल्सी रोड्रिगेजले कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी सम्हालेकी छिन्। न्युयोर्कको दक्षिणी जिल्लामा सङ्घीय अभियोजकहरूले शनिबार बिहानै अभियोग पत्र सार्वजनिक गर्दै मादुरो र फ्लोरेसमाथि अमेरिकामा लागु औषधि कोकिन तस्करी गरे लगायतका विभिन्न आपराधिक आरोप लगाएका छन्। आलोचकहरूले भने अमेरिकाको आक्रमणलाई अन्तर्राष्ट्रिय कानुनले उल्लङ्घन गरेको, अमेरिकी काङ्ग्रेसलाई छलेर गरिएको र यसले भेनेजुएलामा मात्र होइन समग्र क्षेत्रमै थप अस्थिरता निम्ताउने जोखिम रहेको चेतावनी दिएका छन्।